त्यहाँबाट कुटी कुटी नेपाल लखेटिरहेको छ। बीटेक अध्ययनरत बुटवलकी प्रकृति लम्सालले सोही कलेजमा आत्महत्या गरेपछि माहौल एकाएक बिग्रियो र अरू नेपाली विद्यार्थीहरूले घटनाको अनुसन्धान गर्न माग गर्दै आन्दोलन गर्न थालेपछि उनीहरूलाई पनि कलेजबाट जबरजस्ती निकालेर सहरबाटै लखेटिएको छ। घटना एकदम पेचिलो बनेर गएको छ। 500 भन्दा बढी नेपाली विद्यार्थी रहेको त्यहाँ भागा भागको अवस्था छ। आतंकित बनेका विद्यार्थीहरूले चारैतिर हार गुहार गरिरहेका छन्। त्यसमध्ये एकजना विद्यार्थीले सांसद सुमना श्रेष्ठलाई सम्झँदै यो सूचना उनीसम्म पुर्याइदिन अनुरोध गर्दै आफूहरूको अप्ठ्यारो स्थिति सुनाए। परिस्थितिलाई बुझेर सुमनाले आज संसदमा तत्काल सो बारे आवाज उठाउन खोजेकी थिइन्। सरकारको ध्यानाकर्षण गराउन चाहेकी थिइन्, तर नेपालको संसद बिरालो बाँधेर श्राद्ध गर्ने खालको छ। सभामुख चाहिँ लगाम लगाइदिएको घोडा जस्ता छन्। सुमनाले सभामुख समक्ष अनुरोध गरेकी थिइन्, म एउटा जरुरी आकस्मिक विषय लिएर भर्खर आइपुगेको छु सभामुख महोदय, मलाई बोल्न समय दिइयोस्, मलाई 1 मिनट मात्रै समय दिइयोस्। तर सभामुख देवराज घिमिरेले पूर्वाग्रही आँखाले हेरे। सांसद सुमनालाई बोल्न 1 सेकेन्ड पनि समय दिएनन्।
मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ। त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
उल्टै सभामुखको शक्ति देखाए, म सभामुख हुँ, मैले तपाईँलाई बोल्न समय दिएको छैन, तपाईँ बस्नुहोस्।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु। त्यसकारणले आसन ग्रहण गर्नुहोस् र समय र मान्य सदस्य आसन ग्रहण गरौँ।
सायद यो बेला सभामुखले विषयको गाम्भीर्यता बुझेनन् र सुमनाले माइक नपाउँदा नपाउँदै पनि फ्लोरबाट चिच्याएर भारतमा नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भएको छ, कलेजबाट कुटिँदै नेपाली विद्यार्थीहरूको भागाभाग भएको छ, मलाई बोल्न दिनुहोस्, के भारतसँग सम्बन्धित भएर मलाई बोल्न दिन नमानेको हो भनेर सुमना चिच्याइन्। तर पनि सभामुखको कानमा बतास लागेन, अरू पूर्व निर्धारित कार्यसूचीमा प्रवेश गरे। वास्तवमा सभामुखले विषयको गाम्भीर्यतालाई लिएर 1 मिनट समय दिन सक्थे, यो सभामुखको तजबिजको अधिकार थियो। तर त्यसो नगर्नाले आज सुमना श्रेष्ठ संसदमा थप आक्रोशित बनिन् र बोल्न समय नपाएपछि संसद नै छाडेर बाहिरिन्। सुमनाले संसदमा नकोट्याउँदासम्म यो विषय सार्वजनिक भएको थिएन।
आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समयमा आएको थिएँ। मैले भनेको थिएँ, हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्री
विद्यार्थीहरूलाई त्यहाँबाट कुटी कुटी नेपाल लखेटिरहेको छ। बीटेक अध्ययनरत बुटवलकी प्रकृति लम्सालले सोही कलेजमा आत्महत्या गरेपछि माहौल एकाएक बिग्रियो र अरू नेपाली विद्यार्थीहरूले घटनाको अनुसन्धान गर्न माग गर्दै आन्दोलन गर्न थालेपछि उनीहरूलाई पनि कलेजबाट जबरजस्ती निकालेर सहरबाटै लखेटिएको छ। घटना एकदम पेचिलो बनेर गएको छ। 500 भन्दा बढी नेपाली विद्यार्थी रहेको।